Back America!
Go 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 back America!
MCC हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
चाहिँ तपाईको समस्या छ, केपी ओलीलाई समस्या छ भने उसलाई पनि अमेरिका पठाइदिन्छौँ, शेरबहादुर देउवालाई समस्या छ भने उसलाई पनि अमेरिका पठाइदिन्छौँ। र व्हाइट हाउसको बाहिर न्युयोर्कतिर तपाईको चाहिने हातमा कचौरा समातेर give me $1, give me $1, please give me $1, I am very poor, I am from Nepal भनुन्, त्यहीँ गएर बसुन्। नेपालमा चाहिँ माग्नेहरूलाई, भिखारीहरूलाई, देशद्रोहीहरूलाई, अर्काको जुठो पुरो खानेहरूलाई, अर्काको हड्डी र इसारामा चल्नेहरूलाई चाहिँ
हरेक नेपालीको आवाज publicawaaz.com।
नेपाली जनतालाई एमसीसी मान्ने छैन,
मान्ने छैन, मान्ने छैन।
मिलेनियम च्यालेन्ज कर्पोरेसन धोका हो, नेपाललाई भुटानीकरण हुन दिन्नौ,
हुन दिन्नौ, हुन दिन्नौ। एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राष्ट्रघाती एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी धोका हो, एमसीसी नेपालका लागि धोका हो, Go back America!
धोका हो, धोका हो। धोका हो, धोका हो। Go back America!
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 MCC हामीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
एमसीसी धोका हो, Back up America!
धोका हो, धोका हो। Back up America!
Go back America!
Go back America!
यति चाहिँ गर्यौँ र धन्यवाद सबैलाई।
धन्यवाद है सम्पूर्णमा।
चोकमा उभिनु भएको छ, के गर्नु खोज्नु भएको आज यहाँ?
हेर्नुहोस्, हामीले यस्तो प्रण गरेका छौँ, हाम्रो देशबाट, यो सुन्दर शान्त र विशाल देशबाट रातो र चन्द्र के अरे सूर्य निशानी अङ्कित यो झन्डालाई चाहिँ कहिल्यै पनि कुनै पनि विदेशी शक्तिको सामु, कुनै पनि दलालको सामु, कुनै पनि देशद्रोहीको सामु झुक्न नदिने प्रण गरेका छौँ र त्यसै कारणले यो झन्डालाई चाहिँ हामी फहराइरहेका छौँ।
तपाईँले प्रण गरेर हुन्छ, नेताहरूले बेचिसके।
लखेटिनेछ, मैले आग्रह गरिरहेको छु, मैले चुनौती दिइरहेको छु, हामी सबैले भनिरहेका छौँ, यदि सिंहदरबार र बालुवाटारभित्र टेलिभिजन छैन भने एक सेट टेलिभिजन म किनिदिन्छु।
कहिले कहिले लखेट्ने? देश बेचेपछि लखेट्ने?
अमेरिकाको इतिहास हेर्नु, आज के भइरहेको छ, डोनाल्ड ट्रम्प बङ्करभित्र लुकेका छन्। महाराज, तिम्रो दरबारभित्र त बङ्कर पनि छैन, भाग्ने ठाउँ नपाउला, बिरामी हुनुहुन्छ तपाईँ, हामी तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ, तर देश बेच्ने सम्झौतालाई संसदमा टेबुलेसन गरेर नेपालको प्राकृतिक स्रोत साधनलाई दोहन गर्ने गरी यदि काहीँ कतै कसैको 2 रुपैयाँ 5 रुपैयाँ खाएर, कसैले फालेको जुठो हड्डी खाएर नेपाललाई चाहिँ अमेरिकी साम्राज्यवादका बुटहरू मुनि प्रभु लिदिनु पर्यो भनेर तिमीहरूले सम्झौता गर्यौ भने हाम्रा घरभित्र रहेका खुकुरीहरू निकालेर सडकमा नाङ्गो प्रदर्शन हुनेछ। यो कुरा तपाईँकै मिडिया मार्फत आज देख्नु भएन, आज देख्नु भएन, आज गोङ्गबुमा मान्छेहरू उपस्थित भए, भोलि 1 बजे आउनुहोस् न तपाईँ माइतीघर मण्डलामा।
कहिले कहिले क्या कहिले आइसक्यो? एमसीसी त आइसक्यो, प्रधानमन्त्रीले भनिसक्नुभयो, बजेटमा आइसक्यो।
होइन, विरोध यसरी हुन्छ, विरोधको सिलसिला यसरी चल्छ। पहिला सुरुमा शान्तिपूर्वक तरिकाले हामीले आग्रह गर्ने हो, हामीले भन्ने हो यसका धेरै डिमेरिटहरू छन्, यसका धेरै बेनिफिट छैन, यसका चाहिँ लिमिटेसन धेरै छन्, त्यसकारण तपाईँहरू एमसीसी जस्तो राष्ट्रघाती सम्झौता नेपालमा नल्याऊ। एमसीसीको 50 अरब रुपियाँले हामी मरे मरौँला नआएर, एमसीसीको 50 अरब नआएर यदि हामी गरिब हुन्छौँ भने बरु हामी गरिबै रहौँला, तर पहिला चाहिँ शीतल निवासकी महारानीको 1 करोडको गलैँचा हटाउनुपर्छ। आज बिहान मात्रै नयाँ पत्रिकाको हेडलाइनमा तपाईँ हेर्नुहोस्, मन्त्रीले चाहिँ जिम खाना खोल्यो रे। अहिले मान्छेहरूले खान पाएका छैनन्, मान्छेहरू घर जान पाएका छैनन्, युवाहरू विदेशमा आँसु बगाएर बसिरहेका छन्, हामीलाई नेपाल लैदिनुहोस् भनिरहेका छन्। यहाँ सम्माननीय महामहिमलाई चाहिँ तपाईँको चाहिने गलैँचा फेर्नुपर्ने, अर्कोलाई चाहिँ जिम गर्नुपर्ने रे कि। ए बाबा कम खाउ न हो, किन जिम गर्नु पर्यो? कम खाऊ, कम खायो भने जिमै गर्नु पर्दैन। हामी त भोकभोकै हिँडिरहेछौँ, दुई छाक खाएर हिँडिरहेछौँ। अनि एमसीसी जस्तो राष्ट्रघाती सम्झौता गरेर टन्न डकार्दासम्म खाने, लिपुलेख र कालापानी बेच्ने, अनि चाहिँ तपाईँको चाहिँ डाइजेस्ट नहुँदासम्म खाने, अनि नेपालीकै चाहिँ कर तिरेको पैसाले चाहिँ जिम खोल्ने। अब यिनीहरूलाई थुतिन्छ, कठालो समातिन्छ, जुत्ता हानिन्छ।
यो गफ भयो क्या, यो धेरै गफ भयो। थुत्नी समात्ने कठालो समाउने भने त बजेटमा आइसक्यो, अनि तपाईँले त्यसो भनेर हुन्छ?
कस्तो कुरा गर्नुहुन्छ? आउनुहोस् न भने यही हो आन्दोलन, आन्दोलन यही हो। बजेटमा 3 वर्षदेखि आएको छ, हटाउनुपर्छ, हटाउन मिल्छ। एमसीसी भनेको अकाट्य सत्य होइन क्या। एमसीसी तपाईँको रामायण होइन, महाभारत होइन, एमसीसी भनेको वेद होइन, गीता होइन, कुरान होइन, त्रिपिटक होइन, बाइबल होइन कि यो अन्तिम सत्य हो भन्ने कुरा सम्झौता गरिएको थियो। सम्झौता मान्दैनौँ भन्न सकिन्छ। श्रीलङ्काको संसदले के गर्यो? खारेज गर्यो नि। हामी मान्दैनौँ भन्यो नि, छ बनाउँछौँ हामी, यिनीहरू बनेनन् भने हामी आफै बन्छौँ संसद।
त्यस्तो शक्तिशाली छ नेपालको संसद? खै
यिनका सत्ताका विरुद्धमा अर्को सत्ता खडा हुन्छ, यिनका प्रधानमन्त्रीका विरुद्धमा सडकबाट अर्को प्रधानमन्त्रीको घोषणा गरिन्छ, यिनको संसदको विरुद्धमा अर्को संसद खडा गरिन्छ।
को सडकबाट घोषणा गर्ने प्रधानमन्त्री को?
तपाईँ भन्ने कि नभन्ने? एमसिसीको विरुद्धमा नभन्ने?
म नबन्ने, म नबन्ने, म होइन विरोध गर्ने तर प्रधानमन्त्री नबन्ने।
तपाईँ एमसिसीको विरोध नगर्ने? गर्ने कि नगर्ने हो? एमसी आवश्यक पर्यो भने प्रधानमन्त्री बन्न तयार हुनुपर्छ। तपाईँले आवश्यक पर्यो भने कठालो समात्न तयार हुनुपर्छ। यही माइक, यही तपाईँको क्यामेराले प्रधानमन्त्रीको टाउकोमा त नभनौँ होइन, ओल्तिर पल्तिरका जो एमसिसी सही हो भन्छन् तिनीहरूको टाउकोमा यही माइक, यही क्यामेराले हान्न तयार हुनुपर्छ तपाईँले। तपाईँ भनेको पत्रकार मात्रै होइन, तपाईँ यो देशको नागरिक हो। यो देश रह्यो भने तपाईँ पत्रकार हुन पाउनुहुन्छ। यो देशमा भोलि तपाईँ ऐया पनि भन्न पाउनुहुन्न जब अमेरिकाले ठोक्छ, यहाँ मिसाइल प्रहार गर्छ नि। तपाईँ आज लिबिया हेर्नुहोस्, सिरिया हेर्नुहोस्, आज अफगानिस्तान, कङ्गो, सुडान, तपाईँको चाहिने सोमालिया हेर्नुहोस्। आज अस्ति मात्रै कासिम सुलेमानीलाई इराकमा कुड्सको प्रमुख थियो, सैन्य टुकुडी एउटा कुड्स, जसले संसारभरिको रणनीति बनाउँथ्यो। यहाँ कोही सुरक्षाकर्मी बन्न पाउँदैन, कोही सेना बन्न पाउँदैन, आकाशबाट हान्छ। त्यसकारण भोलि मर्नुभन्दा, भोलि कसैको गोलीले मर्नुभन्दा आज यही क्यामेराले हानेर जो जो त्यो तपाईँको चाहिने एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गर्न खोज्दैछ, प्रहार गर्नका लागि तयार हुनुहोस् तपाईँ।
मैले तपाईँलाई किन यसो भने अब ढिला भइसक्यो, अब तपाईँहरू नजाग्ने हो भने रोकिनेवाला छैन, एमसिसी आउनेवाला छ।
हामीले भनिसक्यौँ, जागेर यो झन्डा लिएर यत्रो मान्छेहरू तपाईँ देख्नुहुन्न, यहाँ गोङ्गबुमा आउनुभएको छ। भोलि 1 बजे माइतीघर मण्डलामा नागरिकहरूले विशाल प्रदर्शन गर्नेछन्, नागरिकहरूले आवाज उठाउनेछन्।
विशाल भने नि जे जे भने नि उपस्थित यही 20-30 जनाको हो होइन, भएन क्या, पुगेन क्या, अलिक ठुलो चाहियो क्या सङ्ख्या,
20-30 सुन्नुहोस् न, कोरोना तपाईँ खबर गरिदिनुहोस् न। हामीले सार्वजनिक आह्वान गरिरहेका छौँ, हामीले भनिरहेका छौँ।
आउँदैनन् मान्छे।
मैले आग्रह गरेँ स्वाधीनताका लागि आज अमेरिकामा तपाईँ हेर्नुहोस्, हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरूले व्हाइट हाउस घेरिरहेका छन्, व्हाइट हाउसको बाहिर मान्छेहरूले चाहिँ प्रदर्शन गरिरहेका छन् भने हामी वीर नेपालीको सन्तान हो, हामी डिस्टेन्स मेन्टेन गरौँ, दूरी मेन्टेन गरौँ, तर एमसिसी जस्तो राष्ट्रघाती सम्झौतालाई यो देशमा लागू हुन नदिउँ। एमसिसीको
व्हाइट हाउस घेरे हामी सिंहदरबार बालुवाटार घेर्छौँ खै भने कहिले घेर्ने?
घेर्छौँ भन्नु पर्यो, भनिरहेछौँ त। मैले के भने घेर्ने मात्रै भनिरहेको छैन, हामी त कठालो आज भोलि 1 बजेको घोषणा गरेछौँ हामीले।
कहिले आज जानुहुन्छ?
आजै किन जाने भने आज यहीँ थियो त हाम्रो कार्यक्रम।
त्यसै भोलि जानुहुन्छ सिंहदरबार बालुवाटार?
आज साङ्केतिक कार्यक्रम गोङ्गबुमा थियो।
भोलि हेर्नुहुन्छ?
भोलि हामी माइतीघर मण्डलामा जान्छौँ। माइतीघर मण्डलाबाट हामी देखाउँछौँ कि हामी नेपाली जनता, सुन्नुहोस् न, नेपालको नागरिकहरू स्पष्ट रूपमा एमसिसीको विरुद्धमा छन् भनेर देखाउँछौँ।
नजिकै पर्छ सिंहदरबार, भोलि जाँदै हुनुहुन्छ त्यसो भए।
यति गर्दा गर्दै पनि सरकारले निर्णय लिएन भने सिंहदरबार के अरे तपाईँको केपी ओलीको मात्रै होइन, मेरो पनि हो। बालुवाटार केपी ओलीको मात्रै होइन, हामी सबै जनताको हो। शीतल निवास विद्यादेवी भण्डारीको मात्रै होइन, हामी सबैको हो। र राष्ट्रघाती देशद्रोही एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गर्ने, लिपुलेख र कालापानी बेच्ने, सङ्कटका बेला भात दिन छोडेर गलैचा किन्नेहरूलाई बालुवाटार, शीतल निवास, संसद भवन र मिन भवनभित्र बस्न छुट छैन। जनताले चाहिँ गिरफ्तार गर्छन्, जनताको अदालतमा उभ्याउँछन्।
मलाई के लाग्छ भने नि तपाईँहरूले बालुवाटार घेर्नु होला, फुटाउनु होला, सिंहदरबार फुटाउनु होला, जे जे गर्नु होला, तर एमसिसी रोकिन्छ भन्नेमा मलाई विश्वास छैन।
रोक्नुपर्छ भने तपाईँले विश्वास नभएर हुन्छ?
कसरी रोक्नुहुन्छ? ल ल
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई अमेरिकाले पठाएको छ क्या यहाँ? म रोक्छु भन्नु न भने तपाईँसँग नेपालको नागरिकता छैन भने छ नि, छ कि छैन?
मैले त रोक्नै सक्दिनँ नि, म कहाँ सक्छु?
सक्छु भन्नुहोस्, हिम्मतका साथ भन्नुहोस् क्या तपाईँ। हामी एमसिसी पारित हुन दिँदैन भन्नु न। अब हामी त कोही केही गर्न सक्दैनौँ, यिनीहरू त भगवान् हुन्, यिनीहरू भनेका त पुरा यो संसारका निर्माता हुन्, यिनीहरूले अब एमसिसी पारित गर्छन्, तपाईँहरू केही गर्न।
ल 2/3 पास गर्ने भन्ने संविधानमा व्यवस्था छ, 2/3 अलरेडी छ, अलरेडी छ।
दुई तिहाई कहाँबाट आएको? यो क्षेत्रबाट, यो क्षेत्रबाट, यो क्षेत्रबाट सांसद निर्वाचित भएको छ कि नै? यहाँको सांसदलाई यहाँको जनताले प्रश्न गर्छन्, तँ भोट नहालेस् है संसद भवनभित्र गएर भनेर। काठमाडौँका सबै निर्वाचन क्षेत्रका सांसदलाई काठमाडौँको जनताले भन्छन्।
जनतालाई हस् भन्छन्, उता गएर ल्याप चलाउँछन्, गर्ने के?
देशैभरिका हरेक सांसदलाई त्यो ठाउँका जनताले, नागरिकले, युवाले, विद्यार्थीले, बुद्धिजीवीले, पत्रकारले सवाल गरौँ। र जुन दिन संसदमा एमसिसी टेबुलेसन हुन्छ त्यो दिन संसद भवन बाहिर तपाईँको चाहिने 50वटा मानव साङ्लाहरू निर्माण गरौँ र संसद भवनभित्रबाट एमसिसीमा हातमाथि उठाएर एमसिसी सही छ भनेर बाहिर कसैलाई पनि आउन नदिउँ। यदि उनीहरूलाई अमेरिका प्यारो छ, अमेरिकाको डर लाग्छ, अमेरिकाको डलर प्यारो लाग्छ भने पैसा छैन भने 10-10 रुपियाँ हामी उठाइदिन्छौँ, भाडा पनि हालिदिन्छौँ, प्लेन भाडा होइन।
उठाउनु सुरु गर्नु पर्यो।
जसलाई चाहिँ तपाईँको समस्या छ, केपी ओलीलाई समस्या छ भने उसलाई पनि अमेरिका पठाइदिन्छौँ, शेरबहादुर देउवालाई समस्या छ भने उसलाई पनि अमेरिका पठाइदिन्छौँ।
हजुर,
र व्हाइट हाउसको बाहिर न्युयोर्कतिर तपाईँको चाहिने हातमा कचौरा समातेर give me $1, give me $1, please give me $1, I am very poor, I am from Nepal भनुन्।
त्यहीँ गएर बसुन्। नेपालमा चाहिँ माग्नेहरूलाई, भिखारीहरूलाई, देशद्रोहीहरूलाई, अर्काको जुठो पुरो खानेहरूलाई, अर्काको हड्डी र इसारामा चल्नेहरूलाई चाहिँ नेपालमा बस्ने छुट छैन, बाँच्ने छुट छैन। नेपालको नागरिक र जनताले बस्न र बाँच्न दिँदैनन्।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार, जय देश। भोलि 1 बजे माइतीघर मण्डलामा आउनुहोस्, त्यहीँ भेटौँ।
त्यस्तै हो कि क्या हो?
यो राष्ट्रिय स्वाधीनता र राष्ट्रियताको विषयमा अब एउटा आम नागरिक भएको हैसियतले पनि अब नेपाली जनतालाई जगाउने, नेपालमा राष्ट्रियता बचाउने हाम्रो मूल अभियान पनि छ र राष्ट्रियता बचाउनको लागि राज संस्था अपरिहार्य छ भन्ने उद्देश्यका साथ हामीले यो गणतन्त्रवादी सरकारले चाहिँ दिन प्रतिदिन एकपछि अर्को राष्ट्रघाती जुन जुन निर्णयहरू गर्छ त्यसको विरोध गरिरहेका छौँ।
हजुर, हजुर। ए भनेपछि अहिले चाहिँ सरकारले पारित गर्न आँटेको एमसिसीको विरोध गरिराख्नु भएको छ होइन?
अनि एमसिसीको विरोध त यो अहिले मात्रै होइन, हामीले यो लकडाउनभन्दा अगाडि पनि दुई पटक अमेरिकन एम्बेसी घेराउ गऱ्यौँ, किनकि अमेरिकन एम्बेसी यो देशको लागि अब काम छैन।
हो।
अमेरिकन एम्बेसीले यो देश छोडेर जानुपर्छ, किनकि जबरजस्ती रूपमा हाम्रो देशका नेताहरू किनेर एमसिसी लागू गर्न पाइँदैन। त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन यो देश र यो देशको नागरिकको लागि आवश्यक छैन। अब नेताहरू चाहिँ पैसामा बिके पनि नेपाली जनता त बिकेका छैनन्, नेपाली जनता अझै पनि स्वाभिमानी छन्। त्यस कारणले हामीलाई चाहिँ यो एमसिसी खारेज हुनुपर्छ, एमसिसी अमेरिका लैजा भन्ने नारासहित हामीले अमेरिकन एम्बेसीमा केही समय हाम्रो चाहिँ त्यो बेला चाहिँ झडप पनि भयो प्रहरीसँग। त्यस कारणले चाहिँ यस्ता खाले चाहिँ एमसिसी विरोधी चाहिँ हामीले देशव्यापी रूपमा
एमसिसी त नेपाल प्रवेश गरिसक्यो नि, बजेटमै आइसक्यो।
त्यही लकडाउनको सहारामा, यो कोरोनाको सहारामा यो अपाङ्ग सरकारले चाहिँ भित्र छिरायो, तर चाहिँ त्यहाँ भित्र छिरेको त सबै नेपाली जनतालाई हल्ला हल्ला भएको छ। अहिले हिजो हामीले विरोध गरेको कारणले पनि एमसिसीको विषयमा जनताले बुझेका छन्। त्यसलाई अब अहिले यो एमसिसी खारेज गर्नको लागि यो लकडाउन तोडेर सिंहदरबार फोड्न पनि अवस्था छ। त्यसको लागि म जनताहरूलाई चाहिँ जिम्मेवारी र चाहिँ एकदम यो एमसिसीको विषयमा चाहिँ यो राष्ट्रघाती हो, यो एमसिसी चाहिँदैन र राष्ट्रियताको विषयमा जाग्न पनि नेपाली जनतालाई म अनुरोध गर्नु।
जनतालाई त मतलबै छैन, काङ्ग्रेसले समर्थन गरेको छ, नेकपाले समर्थन गरेको छ, अलिअलि छिटपुट केही नागरिकहरूले, केही अगुवाहरूले, केही बुजुर्गहरूले विरोध गरेका छन्, जनतालाई त खै चासो।
अनि यो बहुदलीय सिस्टममा चाहिँ पार्टीका कार्यकर्ताहरू नेताहरू हुन्छन् जसले विदेशी गुलामी गर्छन् होइन, तर नेपालीहरू पनि करोडौँ छन् यहाँ जो राष्ट्रिय स्वाभिमानी नेपालीहरू। अब नेपालीहरू जागेर चाहिँ सिंहदरबार फोड्नुपर्छ, अमेरिकन एम्बेसी ध्वस्त बनाउनुपर्छ, होइन भने यो एमसिसी त्यसै फिर्ता हुँदैन। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ एमसिसी खारेज गर्नको लागि जुनसुकै कदम नेपाली जनताले चाहिँ उठाउन पनि सक्नुपर्छ।
तपाईँ कहिले जाने सिंहदरबारको गेट फुटाउनु, कहिले जाने अमेरिकी दूतावासको पर्खाल भत्काउनु कहिले जाने तपाईँहरू?
जनतामा जागरण आएपछि जाने, किनकि हामीले कोसिस गरिरहेको छौँ हरेक स्टेपमा हामी अमेरिकन एम्बेसीसम्म पुग्यौँ घेराउ गर्न, जनतामा अझै जागरण आएको छैन।
होइन, घेराउ त गर्नुभयो, पर्खालै फुटाउनु पऱ्यो त्यो कुरा गर्नुभयो नि त।
अनि जनतामा जागरण आउनुभयो, जसरी आज तपाईँको न्युयोर्कमा अमेरिकामा चाहिँ जुन जनताले चाहिँ प्रदर्शन गरेर चाहिँ त्यहाँका हरेक चिजहरू बालिदिरहेछन् नि, त्यो जनआक्रोश, त्यो जनताको एउटा चाहिँ आक्रोश चाहिँ सिर्जना हुँदैछ। दिन प्रतिदिनको चाहिँ यो गणतान्त्रिक चाहिँ सरकार र यो भ्रष्टाचारी नेताहरूले गरेको चाहिँ यिनीहरूको हरेक कदमको विरुद्धमा नेपाली जनता जाग्दैछन्। नजागे हो भने अहिले लकडाउनको अवस्थामा आफ्नो ज्यानको चाहिँ परवाह नगरिकन हामी आइपुगेका छौँ, जनताहरू यहाँ यत्रा छन्, कोरोना सोरोना केही मतलब छैन, राष्ट्रको लागि चाहियो भनेर आज यत्र नेपाली जनता पनि यहाँ सहभागी भएको छन्।
हजुर,
त्यसैले नेपाली जनताको तागतको चाहिँ सुरुवात हुँदैछ र हामीले कुनै पनि हालतमा यो एमसिसी फिर्ता अमेरिका पठाउनुपर्छ। यदि अमेरिकाले फिर्ता नलगेको खण्डमा अमेरिकाका हरेक संरचनाहरू नेपाली जनताले ध्वस्त बनाउनेछौँ।
हस्, धन्यवाद।